मिथ्या भूतयतावाते दूरमायमपादयतनतनतत्यकर्णं दैवो यपान्नयतातमानभाते कर्णात्मनकेशरोपादवसदहं नित्यं सतयं पुराणो न हन्यते हन्यमाने शरीरे हन्तमे तन्निगन्धो न हतते गृह्णात उपहतनानि देवान न हन्ति न हन्यते अरोरणीया नमः तन भवति न मनितन यावत् विव्यासात भवत न तत्पदानमावते गृहञ्जरजाते वर्तते यतो विज्ञानमापेत मनरतसदासदे नं तदमापेते यत्पदत भूतदन्त प्राणापानसमवृतनाथ नर्मद निवृत्तयं न विषयं गङ्गस्यः बीतदोषपिमसरमामतसमरतव्यम् अज्ञानचकार्य च दक्षिणेन सखो भवति।
दिवः सदा वंशि प्रियते वितिष्ठ सदा त्वेकं वर्तते तमः। ॐ अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा। सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा। ॐ करुणापारावारं कलिमलपरिहारं कद्रुसुतसहितारं करधृतकल्हारं करशीलां भुजगेशस्मृतिलोलं भुजगावलिमालां भूषाकृतिमतिविमलं सान्द्रितगाङ्गजलं भूयोर्नौमि कृपालं भूतेश्वरमतुलम्। ॐ जय देवा विघ्नारण्यहुतासं विहितानयनासां विपदवनिधरकुलिसां विधृताङ्कुशपासां विजयार्कज्वलितासं विदलितभवपासां विनतास्मो वयमनिशां विद्याविभवेशाम्। ॐ जय देवा जय देवा कश्यपसोनो कारणतत्त्वविचारम् उष्मकरम्। ॐ जय देव ॐ जय देवा जय केशव हर गजमुख सवितर। ॐ जय देवा जय देवा। एकदन्त दयावन्त चारभुजाधारी, एकदन्त दयावन्त चारभुजाधारी, मेवा पान चढ़े और चढ़े मेवा। जय गणेश देवा जय गणेश जय गणेश जय गणेश देवा। माता गौरी पार्वती पिता महादेवा, माता गौरी पार्वती पिता महादेवा। अंधन को आँख दे तो कोड़िन को काया, अंधन को आँख दे तो कोड़िन को काया। दीनन को लाज रख शंभु सुतावारी, कामन को पूर्ण करो जाऊं बलिहा। माता गौरी पार्वती पिता महादेवा, पार्वती पिता महादेवा। प्रेम सहित सुभारती जसले नित्य करो प्रभु। नमामि शंकर भजामि भोले हर हर शंकर प्रभु शरणं। जय। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं
वन्दे मुकुन्दप्रियं।
वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं यो रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः
पूर्णेन्दु सुन्दर मुखा
दरबिम्बनेत्रात् कृष्णात् परं किमपि त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव। दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोऽस्तु ते। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै। ग्रह शान्तिकरा भवन्तु। ईशान विष्णु कमलासन कार्तिकेय वह्नित्रयार्क रजनी सगणेश्वराण अपनय विष्णोर्दमय मनः समय विषय मृगतृष्णा भूतदयां विस्तारय तारय संसार सागरता। राम जय राम जय जय राम जय रघुनंदन जय घनश्याम जय रघुनंदन रघुपति राघव राजा राम पतित पावन सीताराम। हरे राम हरे राम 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 हरे हरे। राष्ट्रदेव पशुपतिनाथको, अर्जुन धारा जलेश्वर धामको, दक्षिणकाली भगवतीको, पाथिवरा भगवतीको, नवाह ज्ञान महायज्ञको, श्रीमद्देवी भागवत महापुराणको, वास्तुपुरुष भगवानको, सूर्यादि नवग्रहहरूको, कुलदेवताको, आजको आनन्दको जय जय श्री राधे श्याम। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। पापोहं पापकर्माहं पापात्मा पापसंभव।
योगिन योग साधने अंश समत ब्रह्मचर्य वाचन जता जन महाराजा जता प्रधान मेददं नेता दण्ड सूर्यावेदं नेता इदं ईडा मामेददानानि पाददान द्रोहं हेमदत प्रख्या पद्मराग विनदत नलद प्रख्या साधन मेरं प्रभपाले।
Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
नमस्ते शरण्ये शिवे सानुकम्पे, नमस्ते जगद्व्यापिके विश्वरूपे, नमस्ते जगद्वन्द्यपादारविन्दे, नमस्ते जगत्तारिणि त्राहि दुर्गे। नमस्ते जगच्चिन्त्यमान स्वरूपे, नमस्ते नमस्ते सदानन्दरूपे, नमस्ते जगत्तारिणि त्राहि दुर्गे, नमस्ते नमस्ते सदानन्दरूपे। अनाथस्य दीनस्य तृष्णातुरस्य भयार्तस्य भीतस्य बद्धस्य जन्तो त्वमेका गतिर्देवि निस्तारकर्त्री। नमस्ते जगत्तारिणी त्राहि दुर्गे। अरण्ये रणे दारुणे शत्रुमध्ये नले सागरे प्रान्तरे राजगेहे त्वमेका गतिर्देवि निस्तार नौका। नमस्ते जगत्तारिणी त्राहि दुर्गे। अपारे महादुस्तरेऽत्यन्तघोरे विपत् सागरे मज्जगतां देहभाजां त्वमेका गतिर्देवि निस्तार हेतुर्। नमस्ते जगत्तारिणी त्राहि दुर्गे। नमश्चण्डिके चण्डदुर्दण्डलीला समुत्खण्डिता खण्डिता शेषशत्रो त्वमेका गतिर्देवि निस्तारबीजं। नमस्ते जगत्तारिणी त्राहि दुर्गे। त्वमेवाग्भावा धृता सत्यवादिर् न जाता जितक्रोधनात् क्रोधनिष्ठा। इडा पिङ्गला त्वां सुषुम्ना च नारी। नमस्ते जगत्तारिणी त्राहि दुर्गे। नमो देवी दुर्गे शिवे भीमनादे सरस्वन्दरन्धुत्यमोघस्वरूपे विभूतिः सची कालरात्रि सतीत्वं। नमस्ते जगत्तारिणी त्राहि दुर्गे। शरणमसि सुराणां सिद्धिविद्याधराणां मुनिमनुजपशूनां दस्युभिर्त्रासितानां नृपतिगृहगतानां व्याधिभिपीडितानां त्वमसि शरणमेका देवी दुर्गे प्रसीद। त्वमसि शरणमेका देवी दुर्गे प्रसीद। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मताम्। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। नमः शिवाय साम्बाय हरये परमात्मने प्रणतः क्लेशनाशाय योगिनां पतये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। हे देवी हे जगन्माता करुणा करि देवी त्वं मातृवंशे मृताये च पत्नी वंशे तथैव च। पितृतिर फर्केर हात जोड्ने है। हे देवी त्वं जगन्माता करुणा करि हे प्रभो, मातृवंशे मृताये च पत्नी वंशे तथैव च। हे जगन्माता, हे दुर्गा, हे करुणा सागर, तपाईका कृपाले देवी भागवत लगाउन गएका छौँ। मेरो आमाको कुलमा, मेरो पितृको कुलमा, मेरो पत्नीको कुलमा जति पनि पितृहरू छन्, जति पनि प्रेतहरू छन्, तिनीहरू सबै सुन्न आएका छन्, तिनीहरूको मुक्ति प्रदान गरिदिनु होला। अस्मत् वंशे मृता शास्ते, पुरुष भए पनि स्त्री भए पनि जो कोही हुन् तिनीहरू मुक्तिकामी भएर आएका छन्। मातरः पितरश्चैव, मेरा अग्रजहरू माता पिताहरू गच्छन्तो परमं पदम, मुक्तिको गति प्राप्त गरून् भन्ने हाम्रो अभिलाषा छ। अस्मत् वंशे मृता ये च ये मृता पृथ्वीतले ते सर्वे मुक्तिमायान्तु गच्छन्तो पदमव्ययम्। यो पृथ्वी तलमा जति पनि मेरा वंशजहरू, माउल कुलका वंशजहरू, कुल कुटुम्बका वंशजहरू मृत्युगति प्राप्त गरेका छन्, ती सबैले मुक्तिगति पाउन् भन्ने कामना छ। हामीमा ज्ञान छैन, अज्ञानताले भरिएका, भ्रममा भरिएका यो जगतमा आएका हामीले जान अनजानमा गरेका सबै गल्तीहरू क्षमा गरेर हाम्रो जीवनमा सुख शान्ति र मृत्यु भएका व्यक्तिहरूका लागि मुक्ति प्रदान गरिदिनुहोस्। आजको यो शुभ बिहानीमा यिनी स्मरण गर्दै भगवती जगदम्बामा हार्दिक नमन गर्दछु भनेर हामीले प्रार्थना गर्यौं। र यसरी नै हामी उता प्रेततिर फर्केर प्रार्थना गर्छौं। पानी छ र त्यहाँ तपाईहरुलाई बस्ने ठाउँ राखिएको छ। जसरी कथा सुन्दा प्रेत भयो भने हामी देवता बन्न सक्छौं। अर्को जन्ममा हामी को हुन्छौं? देवता हुन्छौं। रजोगुण जागृत, रजोगुणभन्दा माथि जान सकेनौं भने हामी स्वर्गमा त रहन सक्छौं, तर मानव मात्रै बन्छौं। अनि हाम्रो शरीरमा तमोगुण बाँकी रह्यो, जीवनमा तमोगुणलाई कम बनाउन सकेनौं भने हामी पशु पन्छी कीट पतङ्ग भएर नि फेरि यो संसारमा आउने रहेछौँ। त्यसैले सत्सङ्गले, पूजाले, पुराणले के सिकाउनुहुन्छ भने, हे मानव, अहंकारलाई त्यागिदेऊ, सात्विक अहंकारलाई राख बरु र सत्वगुणको वृद्धि गर, सकेनौ भने कम्तीमा रजोगुणको वृद्धि गर, अर्को जन्म त मान्छे नै बन न। किन पशु योनिमा जान्छौ? किन झार पतिकर कीट पतङ्ग बन्छौ? त्यसैले यो जीवनमा तिमी मानव भयौ भने अर्को जीवनमा तिमी कीट पतङ्ग चरा मुसा भयौ भने तिम्रो उन्नति भयो कि पतन भयो? पतन भनेको के हो भन्नुहोस् त? भक्तवत्सल भगवानको पतन भनेको के हो? पतन भनेको घरबाट लडेर तल पर्नु होइन। पतन भनेको के हो? मान्छे भएर देवतातिर गइएन भने मान्छेबाट जानुपर्ने देवतातिर अथवा ऋषि बन्नुपर्ने हो। मान्छे भएर ऋषि पनि बन्न सकेन, देवता पनि बन्न सकेन, देवतातिर पनि जान सकेन भने अब त्यो कहाँ जान्छ त भन्दा पशु योनिमा जान्छ। कीट पतङ्गतिर, जड वृक्षतिर जान्छ भने हामीले यो जीवनमा पतन हुने काम गर्यौं भने हामी पतित हौं।
किनभने हामी पशुमा गयौँ नि त। त्यसैले अब हामी पतन हुन नपरोस् भनेर पुराण सुनेको। अब हामी पतन हुन नपरोस्, हामी पतनतिर नजाउँ भनेर हामीले सत्सङ्ग गरेको। अब मनुष्यबाट तल नगिरौँ है भनेर पुराण लगाएको। यदि हामी मनुष्यभन्दा तलका प्राणीको जस्तो स्वभाव लिएर बस्यौँ भने, मनुष्यभन्दा तलका जीवहरू जस्तो व्यवहार गर्यौँ भने हामी पतित नै हौँ। हाम्रो उन्नति भएन, हाम्रो प्रगति भएन। त्यसैले देवता र पशु कतातिर जाने त्यो बीचको अवस्थामा मनुष्य भएको हुन्छ। मानिसले गरेको राम्रो कर्म र नराम्रो कर्म बराबर भएपछि मनुष्य हुन्छ। बढी भयो भने सन्त हैन ऋषि बन्छ। मनुष्यले सत्कर्म परि गरेको छ भने ऊ जन्मने कुल नै के हुन्छ? योग्य हुन्छ। दया, माया, करुणा, संवेदना जुन घरका हरेक मान्छेहरूले लिन्छन् त्यो घरमा जन्मन पाइयो भने दया, माया, करुणा र संवेदना सिक्न पाइन्छ। किन त्यो घरमा जन्मन पाइन्छ? किनभने मैले पुण्य बढी गरेँ। यदि मैले पुण्य बढी गरेँ भने मान्छेका रूपमा आएका ऋषि मुनिहरू, सन्तहरू जो छन् यो संसारमा, तिनीहरूको घरमा म जन्म लिन पुग्छु। त्यहाँ त मेरो के भएको छ? उत्थान नै भएको छ। तर जब म राग, द्वेष, वैमनस्यता, लोभ र क्रोध बोकेको घरको परिवारमा जन्मन्छु भने मैले थाहा पाएँ कि म नीच कुलमा जन्मिएको रहेछु, त्यसैले मलाई उच्च कुलमा जाने अब बाटो चाहिएको छ भन्ने सम्झिनु पर्यो। कुनै घरमा देवताको अर्चना नगर्ने पिता, देवताको अर्चना नगर्ने माता, पितृको स्मरण नगर्ने पिता, पितृको श्रवण नगर्ने माता हुनुहुन्छ भने अब त्यहाँ म पतनको अवसरमा जन्मिएछु भन्ने कुरा कहाँ गएर थाहा पाइन्छ? पुराण सुनेपछि थाहा पाइन्छ। भने अब मेरो पतनतिरको मार्ग रहेछ है। यहाँ मेरो घरमा हवन हुँदैन, मेरो घरमा भगवानको सत्सङ्ग हुँदैन, मेरो घरमा दया माया र करुणाको भाव कसैमा आउँदैन भने म पतन हुने बाटोमा लागेको रहेछु, मेरो पनि कर्म खराब रहेछ, त्यसैले म यहाँ आइपुगेछु। अब मैले बिर्सनु हुँदैन। अरूले बिर्से भने जीवन त एक्लै जाने हो, कर्मको गति त एक्लै प्राप्त हुने हो, सबै एकै ठाउँमा पुग्दैनन्, एउटै घरका पनि एउटै ठाउँमा बस्न पाउँदैनन्, किनभने एउटै घरका पनि त्यहाँ गएपछि अलग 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 उनीहरूको स्थान छ। सत्वगुणीहरू बस्ने ठाउँ अलग छ, रजोगुणीहरू बस्ने ठाउँ अलग छ, तमोगुणीहरू बस्ने ठाउँ अलग छ। सँगै बसेको त यहाँ मात्रै हो। त्यसैले म नीचतातिर अधोगतितिर जान्न, म ऊर्ध्वगतितिर जान्छु भन्यो भने उसले समय पाएन पूजा गर्ने, स्थान पाएन पूजा गर्ने, अवसर पाएन भने उसले मनमा मानसिक पूजा त गर्न सक्छ नि, मनमनले त गर्न सक्छ नि। त्यसैले मानसिक रूपमा भगवानको आराधना गरोस्, गाह्रो छैन। गङ्गा नुहाउनका लागि बनारसै पुगिरहनु पर्दैन। मानसिक रूपमा बिहान 3:30 बजी उठेर गङ्गाजीमा हामी मनले जान सक्छौँ नि त। यो मानसिक स्नान हो, मानसिक जप हो, मानसिक पूजा हो। र यसरी किन गर्नुपर्छ भने अब असल कुलमा मेरो जन्म होस्, अर्को पटक घरमै एउटा संस्कार बन्छ, घरमै एउटा चाहिँ नि ऊर्ध्वगति जाने चिन्तन हुन्छ, त्यस्तो घरमा उसको जन्म हुन्छ। यसलाई भनिन्छ ऊर्ध्वगति। मर्ने बित्तिकै सबै ऊर्ध्वगति कसैको पनि हुँदैन, थाहा पाइन्छ।
जसको प्राण ब्रह्मरन्ध्रबाट जान्छ त्यो फेरि जन्मदैन। त्यो त हामीले यहीँ देखेका छ नि। जसको प्राण आँखाबाट, कानबाट, नाकबाट र मुखबाट जान्छ त्यो स्वर्ग जान्छ, त्यो मुक्त हुँदैन, स्वर्ग जान्छ। जसको श्वास अधोगतिबाट जान्छ, तलबाट जान्छ, त्यो नरक जान्छ। निस्किँदै थाहा पाइन्छ। त्यो जान्ने, त्यो बुझ्ने, आफूभन्दा बुझेका मान्छेहरूले त्यो थाहा पाउँछन्। त्यसका केही चिन्ह परिचयहरू हुन्छन्, त्यसका केही चिन्हहरू हुन्छन्। त्यसैले म मरेपछि मुक्त हुन्छु भनेर मुखले बोलेर हुँदैन। त्यसैले कान, आँखा, नाक र मुखबाट यदि कसैको प्राण गयो भने त्यो स्वर्गसम्म जान्छ। ब्रह्मरन्ध्रबाट प्राण गयो भने त्यो मुक्त हुन्छ र अधोगतिबाट प्राण गयो भने नरक जान्छ। नरक भनेको अधोगति हो। नरक कहाँ छ? यही अरब भूमिमा, अरब भूमिको तल छ, पृथ्वीभन्दा तल छ त्यो, यता माथितिर छैन। पितृलोक कहाँ छ? चन्द्रमाको मण्डलको नजिकमा छ पितृलोक। स्वर्ग चाहिँ सूर्यलोकको नजिकमा छ र त्योभन्दा माथि वैकुण्ठ, कैलाश, त्योभन्दा माथिका लोकहरू हुन् तिनीहरू। त्यसैले त्यहाँ जाने मानिसको प्राण ब्रह्मरन्ध्रबाट जान्छ। त्यो चाहिँ खेतमा काम गर्ने, गाई चराउने त्यहाँबाट जाँदैन भन्ने कुरा होइन। निरन्तर रूपमा ईश्वरलाई नबिर्सिकन जोडिने मानिस जहाँ कहीँ पनि हुनुहुन्छ, त्यसका लागि पढ्नु पर्दैन, जीवन सुधार्नका लागि पढ्नु पर्दैन। अहिले त हामीले जागिर खानका लागि पढिरहेछौँ नि त, पैसा कमाउनका लागि पढिरहेछौँ। तर सुन्नु चाहिँ पर्छ, तर बुझ्नु चाहिँ पर्छ। मैले पढिनँ, मलाई पढ्न आउँदैन, त्यसैले मेरो जीवन सुध्रिँदैन, यो कुरा होइन। त भगवानलाई सम्झिन, ईश्वरलाई स्मरण गर्न चाहिँ जान्नुपर्छ। त्यसैले अब परम गति भनेको के हो? मुक्ति हो। गति तीनवटा छन् नि, परम गति, ऊर्ध्व गति भनेको स्वर्ग हो, अधोगति नरक हो। यी तीनवटा भन्दा अरू बाटा छैनन्। एकै आमाबाट जन्मियोस् कि एउटै कुलमा जन्मियोस् कि त्यसले केही सरोकार राख्दैन। कसले कति कर्म गर्यो त्यो चाहिँ ठुलो कुरा हो। कति सात्विक बने म, कति ममा सत्व गुण आयो, त्यसले निर्धारण गर्छ मार्ग। त्यसैले हिजोसम्मका जो प्रसङ्ग छन् ती प्रसङ्गहरूले हामीलाई बुझाएको अरू केही छैन, जीवनलाई बुझाएको छ। म पशु जस्तो भएर बाँचेको छु कि, म मान्छे जस्तो भएर बाँचेको छु कि, म देवता जस्तो भएर बाँचेको छु, मेरो जीवन कसरी चलिरहेछ। जन्मेजयले हरेक प्रश्न व्यासलाई गर्दा व्यासले उत्तर दिँदाखेरि देवीको उपासना गर, भगवतीको उपासना गर भनेर धेरैलाई त्यही उत्तर दिनुभएको छ। किन दिनुभएको भन्दा उनले मात्रै उनलाई प्राप्त गरियो भने मात्रै, उनको नजिक पुग्न सक्यो भने मात्रै जीवनले उत्तम गति पाउँछ, परम गति पाउँछ। तर सुखभोगका लागि यदि देवीको आराधना गर्छ भने उसले सुखभोग पाउँछ, स्वर्गसम्म मात्रै पाउँछ, ऊर्ध्वगति मात्रै पाउँछ। त्यति पनि गरेन भने त अधोगति भयो, सकियो। कहाँ जाने भयो? नरक जाने भयो। आमाको गर्भमा 10 महिना बस्दाखेरि त्यो बालकले अब फेरि यो गर्भमा आउनु नपरोस् भनेर चिच्याउँदाखेरि त्यो चिच्याउने त तपाईँ हामी नै हो नि। एक मिनेट धुवाको मुस्लो भएको कोठामा बन्द गरेर बस्नु सक्छौँ? त्योभन्दा हजार गुणा कठिन हुन्छ आमाको गर्भमा बस्दा। त्यो 10 महिना त 10,000 वर्ष बसे जस्तो पीडा हुन्छ। त्यसैले अब फेरि त्यो पीडा भोग्नु नपरोस् भन्ने हामीले कामना गरेका छौँ।
र त्यो कामनाले मात्रै पुग्छ त? त्यो अनुसारको व्यवहार गर्नु पर्यो, त्यो अनुसारको कर्म गर्नु पर्यो। त्यसैले यी कर्म गर्नका लागि हरेक पटक कर्मका तीनवटा विधि विधान छन् है। कर्म तीनवटा छन्। प्रारब्ध कर्म अहिले हामी घटाइरहेका छौँ। सुख भोगेर भए पनि दुःख भोगेर भए पनि आफ्नो अगाडि जे आउँछ त्यो त प्रारब्ध कर्म हो नि। सञ्चित कर्म त भोग्नै बाँकी छ। सञ्चित कर्म घटाउनु पर्छ भने यज्ञ यागादि गर्नुहोस्। क्रियमाण कर्म अहिले गरिरहेको कर्म सुधार गर्नुहुन्छ भने सतमय बन्नुहोस्। सञ्चित कर्म पनि घट्छ। अब प्रारब्ध त हामीले भोगेपछि घट्नु परिहाल्यो, त्यो घटेकै हो। त्यसैले यसैका लागि कर्म गर्न हामी संसारमा आएका छौँ। यति कुरा बुझिदियो भने मनुष्यले पुग्छ भन्ने ठानेर नै जन्मेजयले व्यासलाई प्रश्न गर्नुभएको छ र व्यासजीले उत्तरमा यिनै कुरा हामीलाई दिनुभएको छ। तिनै कुरा लिनका लागि हामी बसिया हो यहाँ, 9 दिन कटाउनका लागि होइन, 9 दिन कटाउनका लागि बसेका होइनौँ हामी, तिनै कुरा प्राप्त गर्नका लागि बसेका हौँ। कुनै व्यवसाय गर्ने मान्छे पसलमा किन जान्छ? आज बिक्री होस् भनेर गएको त हो नि, रुङ्न मात्रै गएको त होइन नि। भएन भने के लाग्छ? हुनु नहुनु उसको कुरा हो, तर आफ्नो उद्देश्य त बिक्री गर्ने हो नि त। त्यस्तै पुराणमा बस्नुको उद्देश्य यज्ञ मण्डप रुम्न त होइन नि त। त्यसबाट केही कुरा प्राप्त गरेर भोलि लिएर जानका लागि हामी यहाँ बस्या हो, ज्ञानको कमाइ गर्नका लागि हामी बस्या हो, जानेर जीवनलाई सफल बनाउनका लागि बस्या हो। त्यसैले अहंकार समुद्भूत, यो संसार अहंकारबाट बनेको छ, अहंकार मान्छेमा छ। त्यसैले त्यो अहंकार मेटाऊ। त्यति अहंकार मेटाउनका लागि हामी यो सत्कर्म गरिरहेका छौँ। अब यहाँदेखि उताको प्रसङ्ग मैले जोड्न खोजेको छु। अब एउटा मिठो भजन श्रवण गरेपछि हाम्रो आजको प्रसङ्गमा हामी प्रवेश गर्छौँ। एकछिन तपाईँहरूले सम्झनुहोस्, हिजो हामी कहाँ पुगेर विश्राम गर्न लागेका छौँ, विश्राम गरेका छौँ, त्यो सम्झनु भयो भने त्यहाँबाट अगाडि बढ्छ। भक्तवत्सल भगवानको।
श्री राधे। बोले भक्तवत्सल भगवानको। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ। जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो, जिउँदो जाग्दो आत्माको खोल शरीर मात्र हो। यो त माटो मात्र नै हो, आत्माको यो मन्दिर हो। यो त माटो मात्र नै हो, आत्माको यो मन्दिर हो। यो शरीर नै धाम हो, जबसम्म आत्मा छ त्यही नै त राम हो, जसले मिठो बोल्दछ।
साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर, साधु सन्त घुम्दै फिर्दै आउँछन् हाम्रो घर। ज्ञानका कुरा सोध तिमी निन्दा कहिल्यै नगर, ज्ञानका कुरा सोध तिमी निन्दा कहिल्यै नगर। यो शरीर नै धाम हो जबसम्म आत्मा छ, त्यही नै त राम हो जसले मिठो बोल्दछ, त्यही नै त राम हो जसले मिठो बोल्दछ।
बोलिए भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, पराम्बा भगवती जगदम्बाको।
जय हो, जय हो।
बद्रिकाश्रम, बद्रीमा नरनारायण तपस्या गर्नुहुन्थ्यो। उनका पनि निन्दकहरू भए, प्रशंसक पनि भए, उदासीन पनि भए। अब अहिले हामी यहाँ पुराण सुन्दैछौँ, यत्रो किन खर्च गरे होला भन्ने पनि होला, होइन? अनि यो गरेर के पाइन्छ भन्ने पनि होला, नहोला भन्न सकिन्छ त? यो गरेर के पाइएला भन्ने पनि होला, निन्दक पनि होलान्, प्रशंसक पनि होलान्, कसैले वास्तै नगर्ने पनि होला नि त। तीन प्रकारको दृष्टि त हुन्छ नै हुन्छ, किनभने यो संसारमा तीन प्रकारको दृष्टि हामीसँग छ, तीन प्रकारको अहंकारले गर्दा। सबै कुरा बिर्सेर तपस्या गर्न गएको छ, इन्द्रले तपस्या भङ्ग गर्नलाई अप्सरा पठाइहाल्छन्। कत्रो ईर्ष्या लाग्यो, देवता चोखा छन् त, तिनीहरू पनि छैन। राग द्वेषावृतम विश्वम, त्यसैले यो विश्वमा राग र द्वेष त छ नै छ। आद्य युगेपि राजेन्द्र, अब कलिमा मात्र यस्तै होला भन्नुहुन्छ भने सत्ययुग पनि तिनवटै गुणले बनेको त हो नि, द्वापर युग पनि तिनवटै गुणले बनेको हो, त्रेता युग पनि तिनै गुण भएका मान्छे हुन्। फरक के हो? सत्ययुगमा सत्व गुण भएका मान्छेहरूको सङ्ख्या 3 भाग थियो, नभएको सङ्ख्या 1 भाग मात्रै थियो। सत्वगुण भएको सङ्ख्या 100% थियो, असुर मात्रै अर्को पक्षमा थिए। त्रेता युगमा सत्वगुणको भाग एउटा हट्यो, त्यहाँ रजोगुणका मान्छेहरू पनि आए, एक भाग चाहिँ 4 भागमा, अनि त्रेता युग भयो। द्वापर युगमा आधा सत्वगुण भएका, आधा रजोगुण र तमोगुण भएका। अब द्वापर युग त आधा आधा भएपछि भएको हो नि, कलियुगमा तमोगुण चाहिँ अधिक, अरू चाहिँ कम भएको भए। त्यसैले अहिले पनि सत्वगुणमयी संसार, सत्वगुणमयी परिवार छ भने त्यहाँ सत्ययुग छ त। एकले अर्कोलाई ईर्ष्या गर्दैन नि। अहिले पनि कसैको घर त्रेता युग जस्तो छ, कसैको घर सत्ययुग जस्तो छ, कसैको घर द्वापर युग जस्तो छ, कसैको घर कलियुग जस्तो छ। अहिले पनि छ नि त। समाज पनि त्यस्तै छ। ध्रुव परे ध्रुव परो भवे इति समानता, आधा ध्रुव आधा एकता भएको ठाउँलाई हामी द्वापर भन्छौँ है। कहिले खुसी हुन्छ, कहिले दुखी भइहाल्छ, त्यो द्वापर युग हो। के भनौँ जन्मेजय, जप र ध्यानमा एकान्तमा बसेर ध्यान गर्नेहरूलाई इन्द्रले भङ्ग गर्न गइहाल्थे। रजोगुण त सत्यमा पनि थियो र त नि त। त्यसैले यो युग आउँछ जान्छ, यसमा हामीले ठुलो कुरा लिनु हुँदैन। तर आफू कस्तो बन्ने त, यो कुरा सबैभन्दा ठुलो कुरा भएको हुनाले जहिले पनि मानिसले सत्वगुणी हुनुपर्छ। सत्वगुणी हुनका लागि कर्म गर्नुपर्छ। ऊभित्रै छ सत्ययुग, ऊभित्रै छ द्वापर युग, ऊभित्रै छ त्रेता युग, ऊभित्रै छ कली। कलह बस्यो, कली बसिहाल्यो। ब्रह्माको हृदयबाट धर्म जन्मिए। धर्मका बुवा को रहेछन्? ब्रह्मा रहेछन्। हेर्नुहोस् है, ब्रह्माको हृदयबाट धर्मको जन्म भयो। मलिनाम वासनाम सत्यम विनाशायति सर्वथा ब्रह्मणो हृदय जातः। ब्रह्माजीको हृदयबाट पुत्रो धर्म इति स्मृत, जे जन्म्यो उसको नाम के रहेछ? धर्म। धर्म भनेको के रहेछ? ब्रह्माजीको हृदय रहेछ। जतिसुकै राम्रो लुगा लगाए पनि हृदय बिग्रिएको मान्छेले सद्भाव राख्न सक्छ त? धर्म भनेको ब्रह्माको हृदय हो, अधर्म भनेको ब्रह्माको हृदय बिगार्नु। मलिना वासना सत्यम विनाशायति सर्वदा। त्यसैले त्यो धर्ममा मलिनता के कारणले आउँछ? वासनाले आउँछ, हैन? कुनै स्त्री नजिकमा आउँदाखेरि ध्यान त्यता गयो, किन गयो? वासनाले गयो हो नि त। मिठो पात, कसैलाई मिठो खाने वासना हुन्छ, कसैलाई कुहिएको खाने वासना हुन्छ। ती वासनाका कारणबाट त्यो धर्म मैलो हुन्छ। हरेक मानिसको हृदयमा धर्म बसेकै हुन्छ। त्यसैले ब्रह्मण सत्य सम्पन्न, ती ब्रह्मको हृदयमा रहेका धर्मका पनि दुई धर्मले दक्ष प्रजापतिको छोरीसँग विवाह गरेका छ 10 जनासँग। कतिजनासँग? 10 जनासँग। भक्त वत्सल भगवानको त्यो हामीले देखेका छ त? त्यसो भए हो कि होइन है? हो कि होइन? हजुर, विश्वास गर्नु पर्यो। अब विचार गर्नुहोस्, मनलाई कतिवटा इन्द्रियले चलाउँछ? अनि जहाँ मन बस्छ त्यस ठाउँको नाम के हो? हृदय। हृदयलाई चलाउनेवाला कतिवटा छन्? 10वटा इन्द्रिय छन्। हेर्नुहोस् त, छ कि छैन? ब्राह्मण सत्य सम्पन्न वेद धर्म रत सदा। जब त्यो हृदयले ती 10वटा इन्द्रियलाई ठिक बाटोमा लिएर जान्छ, त्यो सत्यको मार्गमा लाग्छ। जब ती इन्द्रियले जता भन्छन् त्यतै हृदय जान्छ, त्यो असत्यको बाटोमा जान्छ। दक्षस्य दुईटा, दक्ष भनेको के हो? पुरुषार्थ। दक्ष भनेको दक्ष प्रजापति हो नि, उसका साथी बहिनी छोरीहरूको विवाहको कुरा हुन्छ। यो हाम्रो हृदयसँग जोडेर बताएको छ क्या यसले। विवाह विधिना सम्यक, विवाह विधिले नै विवाह भएको थियो। उनका 4 जना सन्तान जन्मिएका थिए, हरि, कृष्ण, नर, नारायण। योग अभ्यास रत नित्य, योग अभ्यासमा लागे नर र नारायण। भनेपछि नर नारायणका बुवा को रहेछ? नर र नारायणको बुवाको नाम के रहेछ? धर्म। ब्रह्माजीको हृदयबाट धर्म जन्मिए, धर्मबाट नर नारायण जन्मिए। भगवानको उदय कहाँबाट हुँदो रहेछ? फेरि पुनर्जन्म हुँदा धर्मबाट हुँदो रहेछ। त्यसैले धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हरि कृष्ण नर नारायणको जन्म कोबाट भयो? धर्मबाट भयो।
नरनारायणौ चैव चेरतुस्तप उत्तमम्। उनीहरू सब कुरा बिर्सिएर के गर्न थाले? तपस्या गर्न थाले, तपस्यामा रत भए। उत्पाद्य काम क्रोध च लोभम व्यापाति दारुणम इत्युद्दिश्य सहस्राक्ष समारुह्य गजोत्तमम्। इन्द्रले यो कुरा देखे। इन्द्र रजोगुणी हुन्, सत्वगुणबाट उत्पत्ति भए पनि सत्वगुणको मात्रा बढी भएर देवता भए, तर भाव चाहिँ के आयो? रजोगुण आए। किनभने स्वर्गमा राज गर्नका लागि उनले के भने, उनी के भन्छन् हेर्नुहोस्, अब यी नरनारायणको तपस्या भङ्ग गर्नुपर्छ भन्छ। कसरी तपस्या भङ्ग हुन्छ भन्नुहोस् त? मन के कारणले बिग्रिन्छ? मनमा कामना उत्पत्ति भएपछि बिग्रिन्छ, होइन र? कामना उत्पत्ति भएपछि उसले कामना गरेको कुरा पाएन भने के गर्छ? ऊ रिसाउँछ। रिसले पनि भएन भने के गर्छ? क्रोध व्यक्त गर्छ। कामपछि के आउँदो रहेछ? क्रोध। कामना जगाइसकेपछि कामनाको छोराको नाम हो क्रोध। अगारबाट त अगाडै जन्मिने त हो नि। अब विघ्न गर्नका लागि काम र क्रोध उत्पन्न गराउनु पर्छ यी नरनारायणमा भनेर इन्द्र टुप्लुक्क आएर यसो हेरे, जसरी सूर्यको प्रकाशले आकाशमण्डल उज्यालो हुन्छ, नरनारायण बसेको ठाउँ साह्रै उज्यालो, साह्रै प्रकाशित देखे। किम्बा कार्य महाभागो व्रतम धर्मसुतौ किल ददामि माम वरम श्रेष्ठम दातु काम्योस्म्यहं ऋषि। इन्द्र अगाडि आएको देखेर नरनारायण खुसी हुनुभयो। तपस्या गरेको बेला आए, उनको उद्देश्य के थियो? काम र क्रोध उत्पत्ति गराइदिने। त्यही गरेर पूजामा बस्दाखेरि रिस उठाउँछ क्या मान्छेले, रिसाउनु हुँदैन, त्यो त बिगार्नु छ नि त, होइन? बिगार्नु छ नि त, कहाँबाट कसले उत्पत्ति गराइदिने भने थाहा छैन। अनि इन्द्रले के भने भने तिमीहरूलाई के चाहियो हो, म वरदान दिन तयार छु नि त, आइपुगेँ त म भनेर इन्द्रले भने। व्यासी भन्नुहुन्छ नरनारायण इन्द्र अगाडि आएर नरनारायणका अगाडि म स्वयं स्वर्गको राजा इन्द्र आएँ तपाईँहरूलाई वरदान दिनका लागि, ल वरदान माग्नुहोस् भनेपछि नरनारायणले आँखा पनि खोलेन, उनको कुरा पनि सुनेन। किनभने स्वर्ग पनि त माया त हो नि, स्वर्गमा त कहिलेसम्म बसिन्छ? तपाईँले अरूलाई के दिनुहुन्छ? तपाईँसँग जे छ त्यही दिने त हो नि। स्वर्गसम्मको कुरा इन्द्रले दिन्छ, त्योभन्दा माथिको दिने मिल्यो र? उसँग जे छ त्यही दिने त हो नि, होइन र? अनि किन त्यहाँ अल्मलिने? त्यसैले म अल्मलिन्न, हामी नअल्मलियौँ भनेर तपस्यामा बसे। नोच तुस्ता ऋषि ध्यान संसितौ दृढ चेतसौ। ए यिनीहरूको भित्र हृदयमा त ईश्वरप्रतिको आस्था मात्रै रहेछ, लोभ त रहेनछ। किनकि केही कदम अहिले यहाँ भगवान भगवती टुप्लुक्क आउनुभयो भने हामी के माग्छौँ? आफूलाई जे आवश्यक छ त्यही मागौँला नि, होइन? त्यही मागौँला। ल मानिलियौँ अहिले भगवती विमान लिएर आउनुभयो, तपाईँहरू छ भाइ हुनुहुँदो रहेछ, लु बस्नुहोस् जाउँ अब मणिद्वीपतिर भन्नु भने जानुहुन्छ अहिले? आखिरी जानै छ नि, त्यो ठाउँ त मुक्ति नै त हो नि। मुक्ति नै दिने भए पनि आजको मान्छे तयार छैन। केले बाँधिएको छ भने उसको घर छ, सन्तान छन्, छोराछोरी छन्, एकपटक सोधेर आउनुपर्छ, तयार छैन। किन तयार छैन भने हृदयमा वैराग्य छैन।
किन छैन भने त्यो मौका त पाउँदै पाउँदैन नि त, मुस्किलले पनि पाउँदैन। हजारौँ वर्ष तपस्या गर्दा पनि गाह्रो छ नि, अचानक भयो भने र त तयार छैन अघि मैले त्यही भएर सोधेँ मैले। आखिर एकपटक जानै छ त के को लोभ, के को वैराग्य, के को त्यो मोह, तर मान्दैन नि त, मन मान्दैन नि, होइन र? हामी सबैको मन मान्दैन। के भयो भन्दा मन मानेको छैन भन्छ। चाहना चाहिँ त्यसैको गरेछ, फेरि जान चाहिँ मान्दैन। किन मान्दैन भने उसँग पूर्ण वैराग्य प्रकट भएकै छैन। यही कुरा इन्द्रले बुझे, नरनारायणले पनि यही कुरा बुझेका छन्। अब के गर्ने त, विघ्न त गर्नु पर्यो नि। अनि भन्नुभयो माया रचना गर्नु पर्यो भन्ने सम्झिनुभयो र भेडाहरू, बाघहरू, सिंहहरू उत्पत्ति गरेर वरिपरि राखिदिए। उता सिंह गर्जन्छ, उता बाघ गर्जिन्छ, उता भेडा आएका छन्, भेडाले त एकोहोरो हान्छ नि त। अब डर लागोस् भनेर त्यो कामना गर्दैछन् इन्द्र, भेडो आओस् कि सिंह आओस् कि, किनभने उनीहरूलाई छुनै सक्दैन। योगको त्यो अग्निले सिंह परबाट आउँछ, मायावी सिंह, छेउमा आएपछि सुत्रुक्क सुत्छ, दुईटा खुट्टा अगाडि सारेर। तपोबल त्यस्तो हुँदो रहेछ। त्यति गर्दा पनि नरनारायणको भङ्ग भएन, ध्यान भङ्ग भएन। हेत्तेरिका, सबैभन्दा डर लाग्दो त सर्प हो। सर्प आइरहेछ यसो गरेर ठुङ्नलाई, ठुङ्न सक्दैन, अनि त्यत्तिकै बस्छ तपस्या गरे जस्तो। भनेपछि इन्द्र आफै हारे हो। भगवतीको अथवा भगवानको परम भक्तलाई विचलित गर्न सबै कुरा आउँछन्, तर सक्दैन। कहिलेसम्म सक्छ? जसरी द्रौपदीले दुशासनले सारी तान्दाखेरि जोडले हातले समातिन्, त्यति गर्दा भएन, मुख दाँतले समातिन्, मेरो बलले भ्याउँदैन भनेपछि अनि त्वं शरणम भनेर छोडिदिन्, अनि जति ताने पनि साडी सकिएन। समर्पित भइसकेपछि त सबै कुरा हुँदो रहेछ नि त। त्यसैले समर्पित तत्त्वमा हामी नपुगेको हुनाले भगवतीले आएर जाउँ भन्दा पनि एकपटक झापा पुगेर मात्रै है भन्छौँ, होइन? महामाया भगवतीको वरदाने प्रलुब्धौ न नभीतो बन्नी वायुता। त्यसपछि अग्निलाई गएर भने, हे अग्नि, तिमी त समर्थशाली छौ, वरिपरि डढेलो लगाइदेऊ, जाऊ, कम्तीमा यसले आगाले पोल्ला भनेर बा निस्किन्छन् कि, कम्तीमा तपस्या भङ्ग भएपछि त उनीहरू के का लागि तपस्या गर्दैछन् त्यो त सकिन्छ नि भनेर अग्निलाई पठाए। अग्नि आएर चारैतिर डढेलो सिर्जना गरे, हल्लिँदा पनि हल्लिँदैन, किनभने तपको अग्निले उहाँहरूलाई शीतल बनाएको छ, बाहिरी अग्नि तातो छ, त्यसले छुँदा पनि छुँदैन, एउटा सिमानाभन्दा बाहिर जाँदै जाँदैन। इन्द्रोपी सदनम गत्वा, त्यसपछि अब इन्द्रको केही पनि लागेन, अनि गए फर्के, स्वर्गतिर गए। के सिकाएको यो भन्नुहोस् त? हाम्रा छेउमा कहिले सिंह आएछ? छैन। किन छैन? रिसले आगो भएका मान्छे आउँदैन? आउँदैन, आछन् नि। कोही सिंह जस्तो तँलाई भरे भन्छ, भरे त भरे, फेरि फर्केर आउँदैन। तपाईँ साँच्चै सत्यमा हुनुहुन्छ, निष्ठामा हुनुहुन्छ भने आएर झम्टिन्छ, के के गर्छ के के गर्छ, फर्केर जान्छ। विघ्न बाधा भनेकै आगो होइन र। यदि तपाईँ सत्यमा बस्नु भएको छ, साधनामा बस्नु भएको छ भने कुनै चिजले पनि तपाईँलाई डगमगाउन दिँदैन भनेर उदाहरण दिएको हो नि त। क्रोध हो नि, आगो भनेको के हो? क्रोध हो। त्यसले पनि केही गर्न सक्दैन। तर तपाईँ आफै विचलित हुनुहुन्छ भने त गरिहाल्छ, तपाईँ आफै विचलित हुनुहुन्छ भने त गर्छ। ईश्वरीम सर्वलोकानाम परा प्रकृति समुद्भूताम। यो महामाया भगवतीको संसार हो, यसमा मायाले सबैलाई अल्मल्याउँछ। त मायालाई हटाउने ऐं ह्रीं क्लीं यी तीनटा अक्षर छन्।
यी तीनटा अक्षर भनेका के हुन् भन्दाखेरि वाग्बीजम, ऐम भनेको के हो? वाग्बीज। काम बीजन्छ, ह्रीम के हो? क्लीम, क्लीम माया बीज, काम बीज, ह्रीम माया बीज। त्यसैले वाग्बीज, काम बीज, माया बीज भनेको यिनै ऐम ह्रीम क्लीम हुन्। यी शक्ति जागृत भइसकेपछि अरू शक्तिको केही पनि लाग्दैन। त्यो शक्ति जगाउनका लागि तपस्या गर्नुपर्छ। तपस्या भनेको जङ्गलमा जानु भने होइन, निरन्तर रूपमा त्यसमा मन लगाइरहने कामको नाम हो तपस्या। चित्ते यस्य भवेत्तम, जसको चित्तमा अथवा अयम छ अथवा ह्रीम छ अथवा क्लीम छ, त्यसलाई केहीले पनि चलाउन सक्दैन, हल्लाउन पनि सक्दैन। कर्तुम काम वसन्तौ तु समाहुय ब्रवीद वच। अब यिनलाई सकिएन, बर्सातका लागि वरुणलाई पठाउनु भयो, ठुलो डढेलोका लागि अग्निलाई पठाउनु भयो, आफैले माया रचेर सिंह बाघहरू पठाउनु भयो, केही नलागेपछि ए कामदेव अब ल सकिएन। मान्छेलाई सबभन्दा छिट्टो फसाउने शक्ति के हो? मोह है, माया र मोह। ठिक छ, काम भावना जागृत गरिदिनु पर्यो भनेर काम वासना जगाउनका लागि कामदेवलाई बोलाउनु भयो। तिमी जाऊ, तिमी गएर सुटुक्क त्यो नरनारायणको मनमा पस। अनि त्यो काम वासना मनमा पसिसकेपछि सुन्दरी कन्या अप्सराहरूलाई त्यहाँ पठाइदिया हुन्छ। अब उनको ध्यान कहाँ जान्छ? उनीहरू गीत गाउन थाल्छन्, कोही नाच्न थाल्छन्, विभिन्न किसिमका भावभङ्गी हुन सुरु गर्छन्। त्यसपछि यिनीहरू को रहेछन् भनेर हेर्न थाल्छन्, कति राम्रा रहेछन् भनेर भुलिन थाल्छन्, अनि त्यही रमाइलो रहेछ भनेर ताली बजाएर नाच्न थाल्छन्। त्यतै गएर उनको त्यो तप भङ्ग गर्नुपर्छ अब भनेर कामदेवलाई अराए इन्द्रले। इन्द्रकै हो, इन्द्र नै राजा छन् नि सबैका। अप्सरो विषमायुक्त तरसा गन्धमादनम, त्यो गन्धमादन पर्वतमा गएर वसन्त ऋतुलाई पनि लिएर जाऊ, चारैतिर मग मग बास्ना आउने फुल फुलुन्, मयुरहरू नाचुन्, चराहरू चाहिँ चिरबिराउन्, त्यो फुलको सुगन्ध जाओस्, त्यहाँ अप्सराहरू नाचुन्, किन्नरहरूले बडा सुन्दर नृत्य देखाउन्, अप्सराहरू त्यहाँ घुमुन्। जाऊ नरनारायणको तपस्या भङ्ग गर भनेर पठाइदिनु भयो। बसी कुरु महाभाग, यदि मेरो काम यति गरिदेऊ भने तिमीहरूले चाहेको वरदान दिन्छु म। प्रलोभित मया अत्यर्थम वरदाने तपस्विनौ। ती तपस्वीको अगाडि गएर वसन्त ऋतुले के गरे? त्यो अनकन्टार ठाउँमा चाँपका फुलहरू फुलाइदिए। हेर्नुहोस् अब, गोदावरीका फुलहरू फुलाइदिए, गुलाबका फुलहरू फुलाइदिए, जता हेऱ्यो सुन्दरै सुन्दर। बाफ्रे, त्यस्तो उराट लाग्दा ढुङ्गा अलिअलि हरियो भएको ठाउँ, बद्री त जानुभएको छ नि, त्यस्तो ठाउँमा ल ल आउँदा लहराहरू छन् फुलका, चम्पा चमेली कति छन् कति, हेर्दै लोभ लाग्दो। हिजो आजको जस्तो भयो, के सेल्फी खिच्ने, कति राम्रो कति राम्रो। अब त्यो होइन, छक्क पऱ्यो। यसो हेऱ्यो मयुर नाच्या छ, उता तलाउमा हाँस हिँडिराखेको छ, कस्तो विचित्र भयो। नरनारायणले त्यो नाचको कारणबाट आफू बसेको ठाउँमा त्यो तपस्याको अवस्था रोकियो। रोकेपछि यसो हेरेको त सुन्दरै मात्रै छ। नरले भन्नुभयो यो के भएको, हामी यहाँ बस्दा त यो के कस्तो थियो, उराट लाग्दो थियो, अहिले त रसिलो मात्रै छ। भनेपछि यो सब माया हो। नारायणले भन्नु माया हो। हेर त यी अप्सराहरू यहाँ आउने हुन्, यी देखिएका कन्याहरू, यी कन्या होइनन्, मनुष्य होइनन्, यी अप्सरा हुन्।
हाम्रो तप भङ्ग गर्नका लागि इन्द्रको चाल हो। नारायणले भन्नुभयो, नर त शान्त भएर दृष्टि छ, मन जाँदैन। अहिले कतिजना मानिस बोले थाहा छ तपाईँलाई? किनकि अहिले हामी कथा सुन्दैछौँ नि त, यता सुन्ने कुरामा मन गएको छ, बाहिरको कुरा सुनिन्छ त? सुनिएन नि त। मन परेको कुरा हेरेको बेलामा आमाले अथवा श्रीमतीले खाना खान बोलाउँदा पनि बिर्सिन्छ, सुनिँदैन, कानै भएर गराउनु पर्छ। मन कहाँ छ त्यहीँ त हुन्छ नि त्यो सबै कुरा। व्यासजी भन्नुहुन्छ, तथापि नोथितौ स्थानम हरक्षा परौ नर। फेरि आँखा बन्द गरे। अनि अप्सराहरू के भन्छन्, होइन के भएको यस्ता त एकपटक शिवजीले कामदेवलाई नि भस्म पारिदिएका थिए, त्यस्तै त हुने होइन अब हामी भनेर डराए। कामदेव पनि डराए, अप्सराहरू पनि डराए, नगरौँ इन्द्रले पठाएको छ। इति तस्य वच श्रुत्वा शक्रं प्राह मनोभवं वासवाद्य करिष्यामि कार्यं ते मनस्थितम्। खबर पुग्यो, हेर्नुहोस् इन्द्र, तपाईँले भने अनुसारको हामीले काम गर्यौँ, कामदेव पनि गए, पुष्पिता पादपा हरेक रुखमा फुल फुलेको छ। अहिले फुल नफुल्ने रुखमा पनि फुल फुलेको छ। यहाँ फुल फुल्छ त? फुलाएको छ नि त राम्रो पार्नलाई, होइन? फुल नफुल्ने ठाउँमा पनि फुल फुलाएको छ हामी, होइन? प्लास्टिकमा पनि फुल्छ नि त। दिरेफा चारैतिर भमरा पनि सिर्जना गरेका छ। विभिन्न किसिमका वृक्षहरू छन्। सकेनौँ हामीले। उता नरनारायण के भन्नुहुन्छ, हेर बेमौसमको कुरा, अहिले न फुल फुल्ने मौसम हो। त्यसैले बेमौसममा जे कुरा हुन्छ त्यो राम्रोको लागि हुँदैन, त्यो हानिकारक नै हुन्छ। बुझ्ने मान्छेले मात्रै याद गर्छ। किमद्य शिशिरापाय समृत समृतम बिना। त्यसैले यो शिशिर ऋतुमा फागुनको अन्तिममा चैतको समयमा यस्तो हरियाली त हुन सम्भव छैन। काल धर्म विपर्यास, उल्टो काम किन भइरहेछ भने हामीलाई विफल पार्नका लागि। अब तिम्रो मन यदि विचलित हुनु हुँदैन भने, तिमी विचलित हुँदैनौ भने हेर बाहिर एउटा तपस्वीका लागि कति कठिनाइहरू आउँछन् भन्ने कुरा देख्नुपर्छ, जान्नुपर्छ। हेर बाहिर। नारायणले नरले भने के थाहा भरे मन विचलित भयो भने म घुसै खान्न भनेर ठुलो पदमा पुग्छ अनि पैसा आएपछि बिर्सिन्छ नि। त्यहाँ पुगेपछि त मान्छेको मन विचलित हुन्छ। त्यस्तै बा विचलित पो हुन्छ कि होइन? ईश्वर हृदयमा बसेपछि सबै कुरा उसँग छ, बाहिरी कुरालाई कसरी तान्छ भन्ने भावले तिमीले हेर। अकाले किमयम प्राप्त, यो बेसमयमा भएको कुरा किन भयो, यही कुरा मेरो मनमा आइरहेको छ, मलाई यसले तानेको छैन। नरले पनि भने। 16,000 अप्सरा लिएर कामदेव आएका थिए। भक्तवत्सल भगवानको एकजना दुईजना भएर जता हेऱ्यो अप्सरा। 16,000 अप्सरा लिएर प्रमदवरा घृताची च, प्रमदवरा र घृताची भनेका सबैभन्दा सुन्दरी, सहित चारु हासिनी सबै विद्युन्माला आदि नाम गरिएका अप्सराहरू छ आएको देखे नरनारायणले चिने। अब हेर नरनारायण, अब यिनीहरूलाई गाली गरेर केही सम्भव छैन, यिनीहरूको कामै यस्तै त हो नि। मात्रै आएर मागे पनि रक्सी व्यापारीले रक्सी दिनु पऱ्यो कि परेन? होइन, उसको त व्यापार हो नि त, मरोस् कि जिउँदै होस्। त्यस्तै अब यिनीहरूसँग हामीले प्रतिस्पर्धा गर्नु पनि हुँदैन, किन हाम्रो भङ्ग गर्यो भनेर गर्नु पनि हुँदैन। यिनीहरूलाई एउटा शिक्षा दिनुपर्छ कि साँच्चीकै भगवानमा निर्लिप्त लाग्ने व्यक्तिलाई कुनै पनि मायाले अल्मल्याउन सक्दैन भन्ने शिक्षा दिनुपर्छ। भनेपछि जाङमा 3 पटक पिट्नु भएको थियो, उर्वशी नाम गरिएकी अप्सरा उत्पत्ति भए।
घृताची प्रमदवराहरू त त्यतिखेर स्वर्गका सबैभन्दा राम्रा अप्सराहरू थिए, तिनीहरूभन्दा सयौं गुणा सुन्दर त उर्वशी रहेछन्। कहाँबाट उत्पत्ति भइन् उर्वशी? नरनारायणको जाङबाट उत्पत्ति भइन्। उनका साथमा 16,000 सेविकाहरू अप्सराहरू पनि उत्पत्ति भए। अब हेर्नुहोस् त बडा गजबको कुरा। हजुर, भक्तवत्सल भगवानको प्रमदवरा सब परे, घृताची छक्क परे, कामदेव छक्क परे, कुन चाहिँ स्वर्गबाट आएका, कुन यहाँ उत्पत्ति भएका? स्वर्गबाट आएका भन्दा पनि सुन्दर पो छन् त। के भएको यो भनेपछि अब ती 16,000 जो इन्द्रले पठाएका थिए यी सामान्य होइन रहेछन् भनेर ती 16,000 चाहिँ वरिपरि लाइनबद्ध बसेर स्तुति गर्न लागे। अब हेर्नुहोस्, अप्सराहरू के गर्न लागे? यदि हामीलाई श्राप पर्यो भने त हामी त बर्बाद हुन्छौँ, त्यसैले हामीलाई क्षमा गरिदिनु होला भनेर 16,000 आफ्नो काममा लागे। देखिनु परेको थियो आफूले उत्पत्ति गरेका। इन्द्रले पठाएका अप्सराहरू उल्टै हात जोडेर त्वं वीक्ष विभ्रमकरी तपसो विभूतिम, हामी त्यसै आएका होइनौँ, देउसी खेल्न जान्छौँ नि हामी त्यसै आएका होइनौँ, बलिदेवले पठाएका, ए होइन, बलि राजाले पठाएका भन्छौँ नि हामी। त्यस्तै उनीहरूले के भन्यो भने हामी त्यसै आएका होइनौँ है, हाम्रो काम त इन्द्रले हराएको काम गर्ने न हो, तप भङ्ग गर्ने हामी राम्रो कामका लागि प्रयोग हुँदैनौँ। कसैले ठुलो यज्ञ गर्यो भने विध्वंस गर्नका लागि, मान्छेको मन बिगारिदिनका लागि, यत्तिका लागि इन्द्रले हामीलाई राखेका छन्। त्यसैले तपाईँहरूको तपस्यालाई भङ्ग गर्न हामीलाई पठाएको हाम्रो कर्मै यही हो, त अब के गर्नु? तर अहिले तपाईँका शरीरबाट यी हामीभन्दा पनि राम्रा उत्पत्ति भएपछि त तपाईँभित्र सबै रहेछ नि त। अझ हाम्रोभन्दा राम्रो चिज तपाईँसँग छ भने कसरी हामीले तपाईँलाई जित्छौँ, कसरी हामी तपाईँलाई तान्छौँ? त्यसरी तपस्वीभित्र त कस्ता कुरा हुने रहेछन्। कुर्यु कथम स्तुतिमयो तपसो महत्वम। त्यसैले तपस्याको महत्व आज बल्ल हामीलाई खुल्यो। कति ऋषिहरूको तप भङ्ग गर्यौँ, विश्वामित्र त मोहित भएको थिए। आज तपाईँले तपस्या कस्तो हुन्छ भनेर देखाइदिनु भयो। ज्ञातो युवाम नरहरे, हे भगवान तपाईँ परमात्माको अंश हुनुहुँदो रहेछ। भाग्येन केन युवयो, आज हामीले भाग्यले गर्दा तपाईँको दर्शन पायौँ, तपाईँलाई चिन्न पायौँ, बुझ्न पायौँ भनेपछि स्तुति गरे। अनि भने नरनारायणले अब के गर्छौ त भनेपछि हजुरको आज्ञा, हजुरको सेवा गर्न चाहन्छौँ। अनि इन्द्रले तिमीहरूलाई काम गर्न पठाएको, इन्द्रतिर फर्केन भने त फेरि मार्ला नि इन्द्रले, राजा त कहाँ सामान्य हुन्छ नि त होइन, खबर लिएर पठाएको इन्द्रका लागि त हामी दुश्मन भयो नि अहिले त, जानु पर्दैन भनेपछि हामी जाँदैनौँ, किनभने 16,000 उत्पत्ति भइसके, त्यसैले हो यिनीहरूलाई पठाइदिनुहोस्, अब हामी जाँदैनौँ, हामी चाहिँ तपाईँको सेवा। तपस्वीका लागि तपस्यामा विघ्न बाधा गर्ने चिज नै के हुँदो रहेछन्? तपस्यालाई सहायक बनेर आउन सक्छन्। यदि तपाईँ सत्यमा बस्नुभयो भने तपाईँको जतिसुकै विरोध गर्यो अन्तिममा के गर्छ? मान्छे त राम्रो हो भन्छ नि मान्छेले। रिस उठ्यो, झगडा पर्यो, जेसुकै होस्, तर अन्तिममा के भन्छ मान्छेले? मान्छे त राम्रो हो भन्छ कि भन्दैन? स्वीकार त गर्छ नि त। त्यसैले कुनै चिजले यो संसारमा अहंकार लिएर जन्मिएको मानिस भए तापनि सत्वगुण लिएर मान्छेले आफ्नो जीवन यापन गर्दैछ भने जतिसुकै शत्रु लागुन् अन्तिममा उनीहरू पनि के बन्न पुग्छन्? मित्र नै बन्न पुग्छन्। त्यसैले यो संसारका हरेक प्राणीलाई तपाईँ शत्रु बनाउनुहुन्छ कि मित्र बनाउनुहुन्छ तपाईँको हातमा छ। खान दिएर कोही मित्र हुँदैन, बोलेर पनि कोही मित्र हुँदैन, एकछिनका लागि हुन्छ त्यो। तर तपाईँ सत्यनिष्ठ भएर बस्नुभयो भने तपाईँको पक्षमा जसरी पनि त्यो आएर उभिन्छ। धर्मात्मजो निज तपोरु रुचि शोभिताङ्गौ। अब नरनारायणले के भन्नुभयो? अब यो प्रसङ्ग हिजोको कथासँग जोडिन्छ।
हिजोको कुरा बिर्स्यो भने फेरि अहिले नयाँ हुन्छ यो। त्यसैले यी 16,000ले के भन्यो भने अब हामी तपाईँको सेवा गरेर बस्छौँ भनेपछि नरनारायणले भन्नुभयो, अब त्यसो भए तिमी मसँग रहन चाहन्छौ भने तिमीहरू अब तपस्या गर्न जाऊ। अर्को जन्ममा विभिन्न राजाका राजकुमारी भएर तिमीहरू जन्मन्छौ र अर्को जन्ममा तिमीहरूलाई म विवाह गर्छु भनेको हुनाले नारायण अर्को जन्ममा के हुनुभयो? कृष्ण हुनुभयो। अब 16,000 गोपिनी कहाँबाट आएछन् पत्ता लाग्यो कि लागेन? भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।